दर्शकवृन्द, स्वागत छ कार्यक्रम मदर एन्ड चाइल्ड केयरमा। म सङ्गीता अधिकारी। दर्शकवृन्द, यस कार्यक्रममा हामी आमा र बच्चाको स्वास्थ्य हेरचाहको बारेमा कुराकानी गर्ने गर्दछौँ। आज हामी क्यान्सर रोग भनेको के हो र बालबालिकाहरूलाई क्यान्सर रोग हुनबाट बच्न के कस्तो उपाय अपनाउन सकिन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। यसै क्रममा हामीसँग कुराकानीको लागि हुनुहुन्छ कन्सल्टेन्ट तथा क्यान्सर रोग विशेषज्ञ डाक्टर कृष्ण सागर शर्मा। उहाँ बीपी मेमोरियल क्यान्सर अस्पताल भरतपुरमा कार्यरत हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आज हामी विशेषतः ब्लड क्यान्सर भनेको के हो र बालबालिकाहरूलाई ब्लड क्यान्सर के कारणले हुन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। त्योभन्दा पहिला ब्लड क्यान्सर सामान्य भाषामा के हो त बुझाइदिनुहोस् न।
सामान्य भाषा भन्नाले ब्लड क्यान्सर भन्नाले कुनै पनि शरीरमा, हाम्रो शरीरमा ब्लड हुन्छ, ब्लडमा विभिन्न खालका रक्तकोशिकाहरू हुन्छन्। त्यसमा प्रमुख हिसाबले तीन प्रकारको हुन्छ, एउटा सेतो रक्तकोष, रातो रक्तकोष र प्लेटलेट्स भन्ने तीन खालको प्रमुख हिसाबले तीन खालका रक्त कणहरू हुन्छन्। र यिनीहरूमा हुने असामान्य वृद्धि ले गर्दा अथवा यसलाई बनाउने बोन म्यारो हुन्छ। बोन म्यारोमा यी सेलहरूलाई बनाउने प्रिकर्सर सेल भन्छौँ, त्यसको पूर्वावस्थाका सेलहरू, तिनीहरूमा एक खालको सडनली अथवा अकस्मात हिसाबले एक खालको असर आउँछ र त्यसले तिनीहरूलाई एउटा अनियन्त्रित रूपले शरीरमा वृद्धि गरेर जान्छन्। त्यसले गर्दा शरीरमा नर्मल जुन ब्लड सेलहरू हुनुपर्थ्यो त्योभन्दा धेरै गुणा, भनौँ केही हजार डब्लुबिसी हजारमा हुन्थ्यो भने त्योभन्दा दसौँ हजार अथवा लाख करोडसम्म पनि त्यो जान सक्छ। त्यो हिसाबले यो डब्लुबिसी अथवा ब्लडमा भएका विभिन्न खालका सेलहरूमा आउने अनियन्त्रित वृद्धि जुन चाहिँ हुनु हुँदैन र त्यो ब्लडमा देखियो भने हामी ब्लड क्यान्सर भन्छौँ।
जस्तो कि बालबच्चाहरूलाई, बालबालिकाहरूलाई ब्लड क्यान्सर हुँदाखेरि कस्ता कस्ता लक्षणहरू देखा पर्छन्? उसमा दुख्ने, पोल्ने अथवा कस्तो खालको लक्षणहरू चाहिँ देखा पर्छन्?
साधारणतया बच्चाहरूलाई ब्लड क्यान्सर हुने बित्तिकै सुरुमै त्यो ब्लड क्यान्सरै भनेर बुझ्न गाह्रो छ, तर सामान्यतया बच्चाहरूलाई ज्वरो आउँछ, बच्चाहरू कमजोर हुँदै जान्छन्, उनीहरूको रगतमा सेतो रातो रगतहरू घट्दै जान सक्छ र डब्लुबिसी बढ्ने अथवा घट्ने क्रम दुवै हुनसक्छ। त्यसले गर्दा शरीरमा विभिन्न खालका सङ्क्रमणको अवस्थाहरू आउँछ, जुन सामान्य हिसाबले एन्टिबायोटिकको प्रयोग गर्दा अथवा केही दिनको एन्टिबायोटिक निको नहुने हुनसक्छ। र प्लेटलेटको समस्याले गर्दा शरीरका विभिन्न भागबाट रगतहरू बग्ने, जस्तै छालामा दागहरू देखिने अथवा त्यस्तै गरेर नाकबाट, मुखबाट, गिजाबाट, दिसा पिसाब आदि ठाउँबाट विभिन्न हिसाबले रगत जाने अवस्था देखिन्छ। यदि यस्ता लक्षणहरू छन् र सामान्य खालको बिरामी भइरहेको अवस्थामा पनि यिनीहरू तत्काल केही दिनमा, हप्तामा निको भएको छैन भने यी लक्षणहरू चाहिँ ब्लड क्यान्सरका लक्षणहरू हुन सक्छन्। त्यसको लागि थप जाँचहरूको जरुरत पर्छ।
डाक्टर साहब, जस्तो जन्मजात रूपमा बालबालिकाहरूलाई ब्लड क्यान्सर हुने सम्भावना कतिको छ? आमाले चाहिँ प्रेग्नेन्सी अवस्थामा अलिकति केयर नगरेको अवस्थामा हुने हो कि यो खासमा कसरी यसले कस्तो असर गर्छ?
सामान्यतया बच्चाहरूलाई जुनसुकै उमेर समूहलाई पनि ब्लड क्यान्सर हुने गर्छ, बच्चादेखि ठुलोसम्म, हैन, जन्मिने बित्तिकैदेखि लिएर भनौँ न जति पनि मान्छेहरू बाँच्न सक्छ कुनै पनि समयमा ब्लड क्यान्सर हुनसक्छ। बच्चामा जन्मिने बित्तिकै पनि ब्लड क्यान्सर आउन सक्छ, त्यसलाई हामी नियोनेटल ल्युकेमिया भन्छौँ, अथवा एक वर्ष बच्चा भित्रको बच्चाहरूलाई जसलाई हुन्छ उसलाई इन्फेन्टाइल ल्युकेमिया भन्छौँ। र सामान्यतया एक वर्षभन्दा कम देखिने ब्लड क्यान्सर कमै हुन्छ, तर पनि जन्मिँदैदेखि यो आउन सक्छ। र 1 देखि 10 वर्ष अथवा 15 वर्षको बिचमा जुन बढी देखिन्छ त्यसलाई हामी पिडियाट्रिक एडोलेसेन्ट क्यान्सरको हिसाबले भन्छौँ। यी प्रायःजसो 19 वर्षभन्दा तलकोलाई हामी पिडियाट्रिक एडोलेसेन्ट क्यान्सर ग्रुपमा राख्छौँ ब्लड क्यान्सरलाई। त्योभन्दा माथि गएर जाउँ भने यङ एडल्टहरू हुन्छ, 28-30 वर्षसम्मको बिचमा उहाँहरूलाई पनि ब्लड क्यान्सरमा बढ्छ। जति उमेर बढ्दै गयो क्यान्सर हुने सम्भावना बढ्दै गर्छ। तर बच्चामा हुने क्यान्सरमा सबैभन्दा बच्चामा हुने विभिन्न खालका क्यान्सरहरूमध्ये प्रमुख एउटा रोग चाहिँ ब्लड क्यान्सर हो, क्यान्सरमध्ये नै ब्लड क्यान्सर हो। र प्रत्येक 100 बच्चाहरूलाई क्यान्सर छ भने त्यसको एक तिहाई भनौँ 33देखि 35 र कतिपय ठाउँमा 40 वर्षसम्म बच्चाहरूमा ब्लड क्यान्सरै हुन्छ। त्यसले गर्दा यो बच्चाहरूमा हुने सबैभन्दा प्रमुख क्यान्सर हो।
लामो समयसम्म चिकित्सकीय क्षेत्रमा यहाँ आबद्ध भइसक्नु भएको छ, काम पनि क्यान्सरको बारेमा नै यहाँले उपचार गराइरहनु भएको छ। खास के कारणले चाहिँ बच्चाहरूमा यो क्यान्सर हुन्छ भन्ने अहिलेसम्म पत्ता लागेको छ कि छैन डाक्टर साहब?
के कारणले गर्दा बच्चालाई क्यान्सर हुन्छ भन्ने कुराहरू पत्ता लागेको छ र धेरैजसो कुराहरू चाहिँ लागिसकेको छ र कतिपय कुरा 100% हामी सबै पत्ता लगाउन सकेको पनि छैन के कारणले हुन्छ भन्ने कुराहरूमा। तर समग्रमा तपाईँले अगाडि भन्नुभयो जस्तै यो आमा बुवा अथवा त्यस्तो हिसाबले आमाको स्वास्थ्यको खराबीले, बुवाको हिसाबको खराबीले, यदि आमा बुवा दुवैजना ब्लड क्यान्सरको रोगी छ भने पनि बच्चालाई ब्लड क्यान्सर नहुन सक्छ। त्यो खालको एउटा जेनेटिक हिसाबले वंशानुगत सरेर आउने रोग चाहिँ होइन यो। तर पनि बच्चाहरूको डेभलपमेन्टको क्रममा जुन पेटभित्र आमाको पाठेघरभित्र जब बच्चाहरू विकास हुँदै गर्छ त्यो बेलाको इन्भाइरोमेन्ट, माइक्रो इन्भाइरोमेन्टभित्रको वातावरण र त्यो बेलामा आमाले खानपान अथवा बाहिरी वातावरणदेखि पनि र कतिपय समयमा ती चिजहरू प्रयोग हुन्छन् भने धेरैजसो समय बच्चाहरूको सेलहरू वृद्धि गर्दै जाँदाखेरि जुन सेलको विकास क्रम हुन्छ त्यसमा सडन म्युटेसनहरू आउँछ, सडन चेन्जहरू आउँछ, त्यसलाई हामी म्युटेसन भन्छौँ। त्यो म्युटेसनकै कारणले गर्दाखेरि धेरैजसो बच्चाको क्यान्सर हुने गर्छ, न कि यो बुवा अथवा आमामा पहिल्यै भएको कुनै रोगको कारणले होइन, यो सेल डेभलपमेन्टको हिसाबले नै यसरी आउँछ।
जस्तो आमा बुबामा छैन भने त क्यान्सर हुने सम्भावना भएन, अरू कुनै घर परिवारका सदस्य हुँदाखेरि अथवा वंशानुगत गुणले कतिको प्रभाव पर्छ डाक्टर?
वंश अगाडि भनिन्छ वंशाणुगुणमा ब्लड क्यान्सर हुँदैन। जस्तै आमा बाबु दुवैजनालाई ब्लड क्यान्सर छ भनेर पनि उहाँहरूबाट जन्मेको बच्चाहरूमा ब्लड क्यान्सर नहुन सक्छ, हुन्छ भन्ने छैन। अथवा आमा बाबु दुवैमा क्यान्सर केही छैन र पनि बच्चामा हुनसक्छ। त्यसले गर्दा यहाँ आमा बाबुको स्वास्थ्यसँग धेरै सरोकार राख्दैन, तर आमाभित्रको जुन पाठेघरको इन्भाइरोमेन्ट, जुन आमाको समस्या होइन त्यो इन्भाइरोमेन्टको हिसाबले, डाइटको हिसाबले, रेडिएसनको हिसाबले अथवा क्यान्सर कजेज गर्छ जसले गर्दा त्यो बच्चाको पाठेघरभित्र हुर्किँदै जुन हुर्किँदै गरेको बच्चा हुन्छ, फिटस भन्छौँ, अथवा त्यसको डेभलपमेन्टको क्रममा त्यसमा जुन सेल ग्रोथ हुने बेलामा चाहिँ सडन चेन्जहरू आयो भने ती सेलहरू कहिलेकाहीँ आफसे आफ पनि म्युटेसन हुन सक्छन्। त्यसले गर्दाखेरि उनीहरूलाई पछाडि समयमा गएर ब्लड क्यान्सरको हिसाबले डेभलप हुन सक्छ।
यहाँले परीक्षण कसरी गर्नुहुन्छ? जस्तो बच्चाहरूमा क्यान्सर छ भनेर परीक्षण चाहिँ कसरी गर्नुहुन्छ डाक्टर?
सबैभन्दा ठुलो कुरा त शङ्का गर्न सक्नुपर्छ। जस्तै बच्चाहरूलाई ज्वरो आउँदैमा क्यान्सर हुँदैन, तर ज्वरो क्यान्सरको कारणले पनि आएको हुनसक्छ भन्ने कुरा यदि दिमागमा राख्न सकियो भने र सामान्य हिसाबले निको भइरहेको छैन भने लामो समयको ज्वरोको लागि ब्लड क्यान्सरको जाँच गर्न सकिन्छ। त्यसको लागि त्यस्तै गरेर अरू ठाउँमा जस्तै शरीरका विभिन्न ठाउँमा ग्रन्थीहरू बढेर आउने, पेट फुलेर आउने, कलेजो फियोहरू बढेर जाने अथवा शरीरमा विभिन्न रगत बग्ने खालका समस्याहरू देखियो भने अरू रोगमा पनि हुनसक्छ, अरू कारणले पनि हुनसक्छ, तर यो हुने एउटा पनि एउटा कारण क्यान्सर हो भन्ने कुरा यदि दिमागमा हुन सक्यो, त्यो खालको बालरोग विशेषज्ञले अथवा बच्चाको आमाबाबुले पनि त्यो खालको उहाँहरूले सचेत हुन सक्नुभयो भने हामी सामान्य ब्लडको जाँच गर्छौँ। त्यो ब्लडको जाँच गर्दा त्यसमा चाहिँ विभिन्न खालको डब्लुबिसी, हेमोग्लोबिन भन्छौँ, रातो रगत, त्यो चाहिँ कहिलेकाहीँ धेरै घटेको हुनसक्छ, एनिमिया भन्छौँ त्यसलाई, अथवा कहिलेकाहीँ डब्लुबिसी एकदमै कम पनि हुनसक्छ, धेरैजसो समयमा एकदम बढी हुन्छ। जस्तै सामान्यतया डब्लुबिसीको काउन्ट चाहिँ 4 देखि 10 हजार हुन्छ भने ब्लड क्यान्सरको बिरामीको प्रायः बढेको हुन्छ र त्यो 15-20 हजार, 25 हजार, 30 हजार हुँदाखेरि यो इन्फेक्सनले बढ्यो कि भन्ने पनि शङ्का हुन्छ र त्यो बेलामा जब एन्टिबायोटिकले 1-2 दिनमा काम गर्दैन त्यसमा थप जाँचहरू गर्नु आवश्यक हुन्छ र कहिलेकाहीँ पचासौँ हजार, लाख, 2 लाख, 4 लाख, 6 लाख, 10 लाखसम्म पनि डब्लुबिसी काउन्ट पुगेको हुनसक्छ। त्यसबाट यदि धेरै बढी छ भने त तत्काल शङ्का गर्न सकियो र सामान्य थोरै थोरै बढेको छ भने इन्फेक्सनले पनि बढ्ने हुनाले त्यहाँनिर कन्फ्युज हुनसक्छ। त्यसको लागि मोनिटर गर्नु पऱ्यो भने प्लेटलेट काउन्ट धेरैजसो बच्चाहरूमा डब्लुबिसी प्लेटलेटको काउन्ट चाहिँ घट्छ। त्यसले गर्दाखेरि छालामा रगतहरू बग्नु, नाक मुख गिजा दिसा पिसाब आदि ठाउँबाट रगत गइरहेको छ र प्लेटलेट काउन्ट चाहिँ सामान्यतया 1 लाख 1.5 लाखदेखि 4 4.5 लाख हुन्छ भने 1 लाखभन्दा तल छ र विशेष गरेर ब्लड क्यान्सरको बच्चाले 50,000भन्दा तल र पनि अझ अझ धेरै हेर्ने हो भने 15-20 हजारको हाराहारीमा प्लेटलेट भएको बच्चाहरू धेरै आउनुहुन्छ। त्यसले गर्दा त्यो सङ्ख्या कम छ भने यो क्यान्सरको कारणले हुनसक्छ भन्ने शङ्का गर्न सकिन्छ सामान्य रगतको जाँचलाई। तर त्यो रगत जाँच्नको लागि विशेषज्ञ नभएको ठाउँमा पनि अलि अनुभवी टेक्नोलोजिस्टहरूले हेर्न सक्यो भने त्यो शङ्का गर्न सक्नुहुन्छ। जब त्यसमा शङ्का लाग्छ भने हामी हड्डीभित्र, रगतको फ्याक्ट्री भनेको हाम्रो हड्डीभित्र हुने मासी हो, त्यसलाई हामी रेड बोन म्यारो भन्छौँ। बोन म्यारोभित्र हड्डीभित्र हुन्छ, प्रायः फ्ल्याट बोनहरूबाट को भित्री भागमा हुने मासीलाई हामी निकालेर हेर्छौँ। त्यसको बायोप्सी अथवा त्यसको एसपिरेसन जाँच गरिसके त्यसमा जुन खालका ब्लड सेलहरू नर्मल हुनुपर्ने हो त्योभन्दा अरू खालका चिजहरू अथवा जुन एब्नर्मल सेलहरू हुन्छन् त्यो चाहिँ एकदमै बढी भएको। सामान्यतया ब्लास्टको पर्सेन्टेज बोन म्यारोमा 5% भन्दा कम हुनुपर्छ, त्यो हामी सबैमा हुनुपर्छ। तर त्यो बेलामा जब क्यान्सर भएको छ भने यो करिब 30% भन्दा बढी भएको र कहिलेकाहीँ 80, 90, 95% पनि ब्लास्टहरू देखिन्छ। त्यसले गर्दाखेरि हामी यो कुन खालको यो ब्लड क्यान्सर हो भन्ने पत्ता लगाउँछौँ र ब्लड पनि विभिन्न खालको हुने हुनाले त्यसको आधारमा कुन खालको ब्लड क्यान्सर हो भन्ने कुराहरूमा त्यसबाट थप जाँचहरूमा त्यसमा चाहिँ जेनेटिक टेस्टहरू गर्छौँ, क्रोमोजोम एनालाइसिसको कुरा गर्छौँ, फ्लोसाइटोमेट्री भनेको त्यो बोन म्यारोबाट गर्छौँ। विशेष गरेर फ्लोसाइटोमेट्रीले ब्लड क्यान्सरभित्र पनि कुन खालको हो भन्ने कुरामा त्यसले गर्छ भने त्यसपछि यसमा भएका सिडी मार्करहरूले विभिन्न खालका सब ग्रुपहरूमा हामी डिभाइड गर्छौँ र त्यसमा अर्को क्रोमोजोमको एनालाइसिस र जुन जेनेटिक टेस्टहरू हुन्छन् त्यसले गर्दाखेरि के कारणले गर्दा भएको छ, उसको जिनमा के खराबी छ भन्ने पत्ता लाग्छ र जिनको खराबी अनुसार कुन कुन खराबी हुँदाखेरि बच्चालाई छिटो निको पार्न सकिन्छ, कम कडा औषधिले निको पार्न सकिन्छ, कुन कुन खराबी हुँदाखेरि चाहिँ बच्चालाई अलिक गाह्रो हुन्छ, त्यसको लागि अलि धेरै औषधि अलि लामो समय दिनुपर्ने हुन्छ, कुन समस्या कुन खालको क्यान्सरमा औषधिले निको हुँदैन उसलाई चाहिँ अथवा कम हुनसक्छ अथवा बल्झिने चान्स बढी हुन्छ र ती सम्भावित बोन म्यारो ट्रान्सप्लान्टका बच्चाहरू हुन् अथवा बिरामीहरू हुन् भन्ने कुरा यो जेनेटिक टेस्टहरूले गरिसकेपछि थाहा हुन्छ। त्यसले गर्दाखेरि यो विभिन्न हेमाटोलोजिकल जाँचहरू, त्यस्तै गरेर अरू सपोर्टिभ ल्याबोरेटरीका जाँचहरू, ब्लड जुन हेमाटोलोजिकल अथवा बायोकेमिकल जाँचहरू सँगै साइटोजेनेटिक लेभलसम्मका टेस्टहरू गर्न सक्यौँ भने बच्चालाई कुन खालको क्यान्सर हो र त्यसको अवस्था के हुन्छ, वेदर यो चाहिँ फेभरेबल खालको क्यान्सर हो अथवा अनफेभरेबल खालको। फेभरेबल भन्नाले हामी औषधिले सजिलै निको पार्ने, अनफेभरेबल भनेको अलिक कडा खालको औषधि दिनुपर्ने अथवा कहिलेकाहीँ रोग बल्झिन सक्ने अथवा ट्रान्सप्लान्ट गर्न सक्ने खालका बिरामी भनेर हामी उपचारको लागि हामी अगाडि बढाउँछौँ।
डाक्टर, जस्तो आम मानिसमा क्यान्सर भयो हुने बित्तिकै मान्छे त्रास, एउटा नकारात्मक सोच त छँदैछ हाम्रो समाजमा। यो क्यान्सर चाहिँ रोग निको हुने रोग हो कि होइन? हजुरले भनिसक्नुभयो फर्स्टमै हो भने त निको हुन सक्छ भनेर। यदि कस्तो अवस्थामा चाहिँ निको नहुने अवस्था आउँछ त?
सामान्यतया हामी जुन बुझ्छौँ जति पनि क्यान्सरहरू हुन्छ त्यसमध्ये करिब करिब एक तिहाईभन्दा बढी क्यान्सरलाई हामी रोक्न सक्छौँ। जस्तै ठुलोदेखि सानो सबैको कुरा गर्दाखेरि उसका विभिन्न आहार विहार सबै चिजले गर्दाखेरि त्यसलाई हामी कन्ट्रोल गर्दा, जस्तै सुर्तीजन्य पदार्थको कमी गर्न सकियो भने मुखको क्यान्सर कम हुनसक्छ, पाठेघरको मुखको सरसफाइ लगायत ध्यान दिन सकियो भने पाठेघरको मुखको क्यान्सर कम हुनसक्छ, यो विकिरणबाट जोगिन छालाको क्यान्सर कम हुनसक्छ, कतिपय कार्सिनोजेनिकहरू जो रासायनिक चिजहरू जसले हुनसक्छ त्योबाट एभोइड गर्न सकियो भने विभिन्न खालका क्यान्सरहरू कम गर्न सकिन्छ। त्यसको सँगसँगै उसको स्वच्छ आहार विहार, खानपान, एक्सर्साइज सबै चिजले गर्दाखेरि उसको स्वस्थ रहनलाई सहयोग गर्छ। त्यसले गर्दा क्यान्सर हुनुबाट बचाउन सकिन्छ। तर बच्चा जन्मिँदै बित्तिकै यी त्यति प्रभाव पर्दैन। त्यसले गर्दा यो बाहिरको कुराहरू जो प्रिभेन्सनको पार्ट चाहिँ बच्चा क्यान्सरमा कम छ, किनभने उनीहरू जन्मजात पाठेघरको इन्टरनल इन्भाइरोमेन्टदेखि आउँदाखेरि र थोरै 5-7 वर्षको इन्भाइरोमेन्टल एक्सपोजरले त्यति लामो समय तत्काल क्यान्सर गरिहाल्दैन। त्यसको लागि प्रमुख हिसाबले जेनेटिक र जेनेटिक म्युटेसनको कारणले गर्दा हुन्छ। यो भइसक्यो भने एक तिहाई क्यान्सरहरू समग्रमा भन्दा छिटो पत्ता लगाउन सकियो भने उसलाई निको पार्न सकिन्छ। निको पार्ने भनेको पुरा पुरा रूपले निको पार्ने हो, उसको 100% निको पार्ने हो र निको भइसकेपछि त्यो बिरामीहरू तपाईँ हामी जस्तै समाजमा आफ्ना सबै एक्टिभिटीहरू गर्न सकिने, त्यसको निश्चित उपचार समय सिद्धिसके नर्मल लाइफमा फर्किने बिरामी हो। त्यो चाहिँ त्यसै गर्दाखेरि हामी 66% क्यान्सरलाई त हामी आइदर प्रिभेन्सन गर्न सक्छौँ अथवा निको पार्न सक्छौँ भने बाँकी रहेको एक तिहाई क्यान्सरहरू अलिक कहिलेकाहीँ क्यान्सरको नेचरले गर्दाखेरि पनि एकदम एग्रेसिभ हुन्छ, कतिपय क्यान्सरहरूमा औषधिले रेस्पोन्स नगर्ने पनि हुनसक्छ, कहिलेकाहीँ आउँदा नै धेरै फैलिसकेको अवस्थामा त्यसलाई उपचार गर्न सकिँदैन। तर ती खालका बिरामीलाई पनि क्यान्सरको उपचार सँगसँगै उपचार गर्दाखेरि केही उहाँहरूका पीडाहरू कम गर्न सकिने, आयु लामो बनाउन सकिने अथवा जो बिरामीको जुन लिभिङ छ, लिभिङ उहाँको अलिक स्ट्यान्डर्ड लिभिङ बनाउनु, जस्तै क्वालिफाइड अथवा डिग्निफाइड लाइफ भन्न सक्छौँ हामी, जस्तै प्यालेटिभ केयरहरू दिन सकियो भने उसको चाहिँ जतिसम्म बाँच्छ उसको क्वालिटी अफ लाइफ एउटा एज अ ह्युमन बिइङको हिसाबले बाँच्न सक्छ, एउटा नर्मल मान्छेको हिसाबले बाँच्न, जस्तै पीडामुक्त बनाएर बाँच्न सकिन्छ भने जो बिरामीहरू निको पार्न नसकेर उहाँको मृत्युको मुखमा पुगिसक्नु भएको छ भने उहाँलाई पनि पीडामुक्त हिसाबले अन्तिमसम्म पनि हामीले केयर गर्न सकिन्छ।
नर्मल रूपमा बाँच्न।
त्यसले गर्दाखेरि कुनै पनि क्यान्सरको बिरामीलाई उपचार गर्नु पर्दैन, हुँदैन भन्ने कुरा होइन, सबै खालका बिरामीलाई कुन लेभलको उपचार गर्ने भन्ने हिसाबले हामी जानुपर्ने हुन्छ। विशेष गरेर बच्चाको क्यान्सरको कुरा गर्दाखेरि यो चाहिँ छिटो पत्ता लगाउन सकियो भने धेरैजसो 2/3 भन्दा करिब 70% बढी पर्सेन्ट क्यान्सर बच्चाका निको पार्न सकिन्छ।
जस्तो कि डाक्टर साहब, यहाँ सामान्य उपचार पनि नेपालमा सम्भव नभए जस्तो देखिन्छ। अब ब्लड क्यान्सरको लक्षण मात्रै देखा पर्यो भने पनि बाहिरी देशमा अथवा इन्डियातिर लगेर उपचार गर्ने पद्धति अहिले पनि लागू भइरहेको छ। कतिपय अभिभावकले आफ्नो बच्चालाई नेपालमा चाहिँ राम्रो छैन, इन्डिया लग्यो भने राम्रो हुन्छ भन्ने खालको मानसिक सोच बनाएर नै उपचार लग्नु भएको छ। खासमा किन यस्तो नेपालमा चाहिँ यो जति पनि निको त हुनु नै भएको छ, राम्रोसँगले इन्डियाभन्दा यहाँ नेपालमै गर्न सकिन्थेन र?
त्यो अभिभावकको कुरा हो, उहाँको आफ्नो बच्चा जुन परिवारमा सबैभन्दा प्यारो चिज नै बच्चा नै हुन्छ होला। एउटा बच्चा परिवार आमाबाबुको त भइहाल्यो, परिवार र समाजको एउटा प्रिय हुन्छ सानो बच्चाहरू भने त्यसलाई कहाँ लिएर उपचार गर्ने, के गर्ने भन्ने कुरामा चाहिँ अभिभावकै दायित्व, त्यसमा हामी धेरै इन्टरफियर गर्नु आवश्यक छैन। तर जो हामीसँग आउनुहुन्छ हामीले उहाँलाई एउटा सम्भाव्यताको हिसाबले हामी कुरा गर्छौँ, रोग पहिचान गर्न सक्छौँ र यो हिसाबले उपचार गर्न सक्छौँ भन्छौँ। तर क्यान्सरको उपचारको लागि 100% निको पार्छ भनेर नन अफ the कन्ट्रीको वर्ल्ड वाइड नै कसैले पनि ग्यारेन्टी गर्न सकिँदैन। धेरैजसो हुँदाहुँदै पनि कसैलाई समस्या हुनसक्छ। त्यसले गर्दा स्योर भनेको कुरा अथवा सर्टेन्टी भनेको कुरा हामी कन्फर्म भनेर गर्न, जसरी क्यान्सर जसरी पनि हुनसक्छ त्यसरी कुनै पनि हिसाबले कसैको ज्यान जान सक्छ, तर त्यसलाई हामी मिनिमाइज गर्ने र धेरैलाई बचाउने मात्र। त्यसले गर्दाखेरि उहाँहरूले कुन ठाउँमा उपचार गर्ने त उहाँहरू स्वतन्त्र हुनुहुन्छ। तर नेपालमा ब्लड क्यान्सरको विशेष गरेर बच्चाको क्यान्सरको लागि मेरो अस्पतालमा उपचार गरेका 80%भन्दा बढी बच्चाहरू चाहिँ निको भएर जानुभएको छ विगत 15 वर्षको अनुभवमा भने इन्डियामा पनि त्यो खालको रिजल्ट कमै होला, अथवा विश्वका देशहरूमा हेर्ने हो भने 90-95% निको भएको पनि छ ठाउँहरू, तर त्यसको लागि साधन स्रोतको कमी हो। किनभने यहाँ त्यो कुरा गर्न नसकिने भने अमेरिकामा हामी जस्तै म एउटा बाल क्यान्सरको हिसाबले विभिन्न देशबाट ट्रेनिङ दिएको छु, जस्तै जापानबाट, सिङ्गापुरबाट, अमेरिकाबाट लिएको छु। मैले त्यहाँ जुन हिसाबले उपचार गर्थेँ अहिले म नेपालमा त्यही औषधि प्रयोग गर्छु, त्यही प्रक्रियाले गर्छु भने त्यहाँको र यहाँको रिजल्टमा फरक आउनुपर्ने सम्भावना छैन। तर हामीसँग फरक के छ भने हामीसँग बिरामीले आफ्नै पकेटबाट पैसा तिर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि बेलामा हामी औषधि जुटाउन सक्दैनौँ। त्यो कुरा त अब ट्रिटमेन्ट डाक्टरसँग आएर जोड दिनु त भएन, अथवा हामीलाई चाहिएको औषधि भन्दा बित्तिकै नपाइन सक्छ कहिलेकाहीँ, त्यो पनि डाक्टरको उपचार नगरे भने त्यो त रिसोर्सको कमी भयो। जस्तै यदि बच्चाहरूलाई फ्री अफ कस्ट डेभलप कन्ट्रीमा सबै खालका बच्चा क्यान्सर फ्रीमा उपचार हुन्छ, नेपालमा त्यो अहिले सम्भव भएको छैन। त्यो हामीले पहल गरिरहेछौँ, कतिपय हिसाबले भइ पनि राखेको छ, तर टोटल्ली भएको छैन भने कतिपय बोन म्यारो ट्रान्सप्लान्ट जस्ता अथवा नयाँ नयाँ ड्रगहरू जसरी विश्वका विकसित देशहरूमा तत्काल चलाउन सकिन्छ, जसलाई लाखौँ रुपियाँ पर्छ भने नेपालमा ती चिजहरू इमिडिएटली आउँदैनन्। त्यसले गर्दाखेरि त्यसलाई हामी जोड्न नपाउँदाखेरि हाम्रो रिजल्ट उनीहरूको भन्दा कम भएको हो। तर यही खालको ट्रिटमेन्ट र यही खालको हिसाबले गर्ने हो भने एउटै खालको रिजल्ट आउने हो। तर त्यसबाहेक थप अभिभावकको दृष्टिकोणले जस्तै उहाँको एजुकेसनको स्ट्याटस, उहाँले डाक्टरले भनेको कुरालाई बुझ्ने, त्यसलाई ग्रहण गर्ने, त्यो अनुसार फलोअप गर्ने चिजहरूमा पनि हाम्रो प्यारेन्टमा त्यति धेरै सेन्सिटिभ छैन। बच्चा 1 महिनाको ब्लड क्यान्सर राम्रो हुन्छ, उहाँ लगातार 3 वर्ष लाग्छ ब्लड क्यान्सरको एएलएल खालको ब्लड क्यान्सरलाई उपचार गर्न, उहाँ लगातार टाइममा आउनुपर्ने हुन्छ। तर 1 महिना 2 महिना गरेपछि बच्चा त राम्रो देखिन्छ, क्यान्सर हुँदैन, तर फर्किने सम्भावना हुन्छ भनेर हामी लामो हिसाबले गर्छौँ। तर उहाँहरूले आफ्नो बच्चा निको भयो भन्ने लाग्छ, घर जानुहुन्छ, टाइममा आउनुहुन्न।
फलोअपमा आइदिनुहुन्न।
जब आउनुहुन्छ जब रोग बल्झेर फेरि बच्चालाई अनेक समस्या भएर बचाउन नसक्ने कन्डिसन फेरि लिएर आउँछ, त्यो बेलामा त हामी पनि केही गर्न सक्दैनौँ अथवा गर्न सक्छौँ, उहाँलाई कम्फर्टेबल बनाउने कुरा गर्छ, निकै पार्न त गाह्रो हुनसक्छ। अथवा कतिपय बच्चाहरूलाई जुन ट्रान्सप्लान्टको आवश्यकता पर्छ, bone marrow transplant, stem cell transplant, त्यो सुविधा नेपालमा छैन। त्यो चाहिँ करिब करिब 5% बच्चाहरूलाई त्यो आवश्यक पर्न सक्छ। त 95%लाई त हामी औषधिबाट गर्न सक्छौँ। अनि यदि उहाँहरूको डाइटको कुरा समस्या हुन्छ, हामीसँग आएका बच्चाहरू मालनरिस हुन्छन्, एकातिर कुपोषण हुन्छन्, त्यसमाथि बच्चाको लामो समय तत्काल भएको भने 5-6 महिनादेखि रोगले ग्रसित हुन्छन्, त्यसले गर्दा बच्चा कमजोर भएको हुन्छ, त्यसले गर्दा रोगसँग लड्ने क्षमता एकदम कम भएको हुन्छ। त्यो बेलामा क्यान्सरको औषधि अलिक कडा हुन्छ, त्यसले रोगसँग लड्ने क्षमता झन् घटाइदिन्छ। त्यो बेलामा सामान्य कीटाणुले आक्रमण गर्यो भने पनि हामी जतिसुकै कडा औषधि राख्ने बचाउन सक्दैनौँ। र अथवा जब बिरामीहरू घर जानुहुन्छ उहाँको इन्भाइरोमेन्ट, उहाँले खाने पानी, खाना, आहार विहार, वातावरण हेऱ्यो भने त्यति सफा नहुन सक्छ। त्यसले गर्दा त्यहाँबाट कीटाणुले आक्रमण गरेर बच्चालाई क्यान्सरले गर्दा भन्दा पनि इन्फेक्सनले गर्दा बच्चाको ज्यान गइरहेको छ। कतिपय ठाउँमा टाइममा ब्लड दिन नसकेर बच्चाहरूको ज्यान गएको, बच्चालाई ब्लडको आवश्यकता पऱ्यो, परिवारले रगत जुटाउन सक्नुहुन्न, त्यसपछि त बच्चाको ज्यान जान सक्छ। त्यो खालका चिजहरू पनि हामीसँग समस्या छन्। जस्तै प्लेटलेट एकदमै कम हुन्छ, प्लेटलेट फेरेसिस भन्ने एउटा मेसिन थोरै ठाउँमा मात्रै छ, एउटा काठमाडौँमा, एउटा भरतपुरमा। त्यसलाई एक पोका बनाउनलाई पनि करिब करिब हामीलाई 14-15 हजार लाग्छ भने त्यही पनि जुटाउन नसकेर धेरै बच्चाहरू उपचार क्रममा जान्छन्। त्यो त फ्री गर्नु पर्थ्यो नि त। त्यस्ता चिजहरू जुन हामीलाई चिकित्सकलाई उपचार गर्न चाहिने साधन स्रोतको कमीले गर्दाखेरि विकसित देशहरूभन्दा हाम्रो रिजल्ट केही कम छ, तर पनि अरू समग्रमा डेभलपिङ कन्ट्रीहरूको भन्दा हामीले दिएको रिजल्ट चाहिँ राम्रो छ। त्यो हिसाबले यी साधन स्रोत गर्नको लागि अस्पताल प्रशासन अथवा राष्ट्रिय स्तरबाट नै विशेष ध्यान दिनुपर्ने आवश्यकता छ।
जस्तो कि डाक्टर साहब, सामान्य परिवारका अथवा आर्थिक स्थिति कम भएका आमा बुबाहरूले अथवा अभिभावकहरूले चाहिँ यस्तै सामान्य उपचारमा पनि सहयोग जुटाउन नसक्दाखेरि मृत्यु भएको खबर विडम्बनाको कुरा भयो।
हजुर,
आर्थिक अवस्था कसरी जुटाउन सकिन्छ अथवा क्यान्सरलाई अलिकति कम गर्न के गर्नुपर्छ होला त?
अब आर्थिक हिसाबले अब तपाईँले जुन बच्चाको कुरा गर्दै हुनुहुन्छ, यो बच्चाहरू भनेको परिवारको पनि फ्युचर हो, समाज र राष्ट्रकै भविष्य हो। जस्तै अरू डेभलप कन्ट्रीमा जहाँ बच्चाहरूको जन्मदर कम हुन्छ त्यसमा बच्चालाई सबैभन्दा फर्स्ट प्रायोरिटी बच्चालाई दिइन्छ। तर डेभलपिङ कन्ट्री त्यहाँ अलि धेरै बच्चाहरू छ र हाम्रो कन्ट्री चाहिँ बिचको अवस्थामा छ भने बच्चाले एटेन्सन चाहिँ अलिक कम ढिलो पाउँछ। कहाँनिरबाट भने परिवारबाट, अरू अरू काममा मान्छे परिवारको व्यस्त हुन्छ, बच्चालाई तत्काल समस्या हुने बित्तिकै बच्चाको एटेन्सनमा पुग्न सक्दैन। समाजमा पनि त्यो खालको समस्या छ, आफ्नै समस्या छ। इभन राष्ट्रले र सरकारले पनि त्यो बच्चा हाम्रो प्रायोरिटी हो है भनेर होला पोलिसीको लेभलमा आए पनि कार्यान्वयनको तहमा आइसकेको छैन। बच्चाको आफ्नै कमाइ छैन, कमाउन सक्दैन। बच्चालाई मलाई यो समस्या भयो भनेर भन्न पनि सकिन्छ, त्यसको लागि तपाईँले बुझिदिनु पर्ने हुन्छ, अभिभावकले बुझिदिनु पर्ने हुन्छ, चिकित्सकले बुझिदिनु पर्ने हुन्छ। जब रोग पत्ता लागिसक्यो उसको त कुनै इन्कम छैन भनिसकेपछि उपचार गर्ने स्रोत कहाँ त? त्यसको भनेको त परिवार समग्रमा हेर्ने हो भने परिवारहरू हाम्रो इन्कम पनि कम छ। अब इन्कमै कम भइसक्यो त्यसको उपचार एकैचोटि उपचारको खर्चको हिसाबले ब्लड प्रेसर सुगरभन्दा क्यान्सरको उपचार सस्तो छ, किनभने उहाँलाई जिन्दगीभरि उपचार गर्नुपर्छ, अनेक समस्या हुन्छन्। यो त एउटा क्षणको लागि मात्र उपचार गर्ने हो नि। एएमएल खालको ब्लड क्यान्सर हामी 6 महिनामा निको पार्छौँ, एएलएल भयो भने हामीलाई 3 वर्ष लाग्छ, त्यसपछि त केही गर्नु पर्दैन, उहाँलाई रेगुलर फलोअपको सामान्य जाँच गर्दा मात्रै हुन्छ। तर छोटो समयमा बढी पैसा लाग्ने हुनसक्छ, तर त्यसले गर्दाखेरि त्यो तत्काल जुट्न सक्दैन। त्यसको लागि हामीसँग अल्टरनेटिभ सोर्स छैन। त्यसले गर्दा नै बच्चाहरूलाई यो समस्या आएको हो। नभएदेखि हामीले अथवा अभिभावकले त्यो ध्यान दिनुपर्ने भयो र राष्ट्रले नै बच्चाको क्यान्सरलाई जो इभन क्युरेल निको हुने भनेर लेभल भएका एएलएल भनेको ब्लड क्यान्सर मध्ये पनि 75% हुन्छ, त्यसलाई हामी निको हुने क्यान्सरमा राखिसकेका छौँ। तर त्यसको लागि आवश्यक साधन स्रोत जुटाउनको लागि एउटा परिवारको सदस्यले धेरै नधाउनु पर्ने अवस्था सिर्जना गर्नु पर्यो। सरकारले 100% आवश्यक चिजहरू साधन स्रोत चिकित्सकलाई पनि बनाउन सक्नु पर्यो, अस्पताललाई बनाउन सक्नु पर्यो र प्यारेन्टहरूको पकेटमा पैसा नहुँदा पनि बच्चा चाहिँ मर्दैन भन्ने कुरा इन्स्योर गर्न सकियो भने हामी धेरै बच्चाहरूलाई गराउन सक्छौँ। त्यसको लागि अरू भनेको सोसियल हिसाबले गर्ने कुराहरू प्यारेन्टलाई सपोर्ट गर्न सकिन्छ अथवा उसको घरमा सहयोग गरिदिन सकिन्छ, समाजमा गर्न सकिन्छ, मोरल्ली सपोर्ट गर्न सकिन्छ, थोरै धेरै आफ्नो गर्न सकिन्छ। तर त्यो समाजले नै सपोर्ट गरेर मात्र बच्चाको हुँदैन, यो चाहिँ राज्यको दायित्वभित्र पुरा रूपले निको पार्ने हिसाबले नै राज्यले जिम्मा लिनु जरुरत छ। नभएदेखि यो कुनै विश्वका विषयमा कहीँ पनि छैन त्यस्तो। अरूले सपोर्ट के अरे चन्दा उठाएर ब्लड क्यान्सर उपचार गर्ने हो, विभिन्न हिसाबले उपचार बाहेक अरू चिजहरूमा गर्न सकिन्छ। जस्तै बच्चालाई केही मन घुम्न मन लाग्यो, सोसियल वर्करहरूले उसलाई कहीँ घुमाइदिन सक्छ, उसलाई कुनै खेलाउन चाहियो, कोही मान्छे उसलाई सपोर्ट गर्न सक्छ। ती कुरा बाहिरी कुरा भए त उपचारको मेन उपचारको लागि राज्यकै दायित्वभित्र पुरा पुरा निःशुल्क गर्नुपर्छ र कमी भएका साधन स्रोत नेपालमा ल्याउनुपर्छ र चिकित्सकहरूलाई बढी उत्प्रेरणा दिएर त्यो क्षेत्रमा काम गर्ने चिकित्सक बढी उत्पादन गर्नुपर्छ। त्यो गऱ्यो भने मात्रै क्यान्सरलाई निको पार्न सकिन्छ।
र अन्त्यमा डाक्टर साहब, क्यान्सरबाट बच्न अथवा बचाउनका लागि मुख्यतया मान्छेले आम जनताले चाहिँ अथवा आम अभिभावकले जान्नै पर्ने के के कुरामा सावधानी अपनाउन जरुरी छ?
जस्तै बच्चाको क्यान्सरको हिसाबले कुरा गर्दा यो ब्लड क्यान्सरको बारेमा त हामी धेरै कुरा गरौँ, त्यसबाहेक अरू खालको ब्लड क्यान्सर पनि हुन्, अरू क्यान्सरहरू पनि हुन्छ। र क्यान्सरका लक्षण के हुन् भन्ने कुरा समग्रमा सबैले यो त विद्यालयको पुस्तकदेखि लिएर विभिन्न हिसाबले क्यान्सरका लक्षण के हुन सक्छन् भन्ने कुरा आम मान्छेलाई बुझाउनु जरुरत छ। अथवा सोसियल मिडियाहरू हुन सक्छन् अथवा रेडियो, टिभी अथवा सामाजिक सञ्जालहरूबाट पनि यो चिजमा गर्नुपर्छ भने ठाउँ ठाउँमा सचेतनापूर्ण कार्य गरेर यो क्यान्सरका लक्षण यी हुन् भन्ने कुरा हामीले बुझाउनु जरुरत छ। र त्यसको लागि जब लक्षणहरू देखिन्छन् भने त्यसको लागि पत्ता लगाउने विभिन्न पहिला पहिला अथवा योभन्दा धेरै वर्ष पहिला त्यो नेपालमा त सम्भावना थिएन भने अहिले धेरै ठाउँमा क्यान्सर पत्ता लाग्छ भने जहाँ अहिले पनि क्यान्सर पत्ता लाग्ने सम्भावना छ त्यो ठाउँमा क्यान्सर पत्ता लाग्न सक्ने, क्यान्सर शङ्का छ भने क्यान्सर हो कि होइन पत्ता लाग्न सक्ने फेसिलिटीहरू देशका विभिन्न भागमा आवश्यक छन्। कतिपय काठमाडौँ र चितवनमा मात्रै सेन्ट्रलाइज गरेर सबै बच्चा मान्छेहरूले क्यान्सरको रोगको पत्ता समय पत्ता लगाउन सक्दैन भने त्यो खालका फेसिलिटी हुन सकियो भने सुरुमा पत्ता लाग्न सक्छ। र पत्ता लागिसकेपछि त्यसको उपचार कुन ठाउँमा हुन्छ भन्ने कुरामा हामी अहिले नेपालमा थोरै मात्रै क्यान्सरको उपचार नेपालमा सम्भव नहुन सक्छ। विश्वमा भएको चिजहरूमध्ये धेरैजसो क्यान्सरको उपचार नेपालमा सम्भव छ र त्यसको लागि फेरि सम्बन्धित ठाउँको चिकित्सककोमा सम्बन्धित विशेषज्ञसँग त्यो खालको नलेज अभिभावकले राख्नुपर्ने हुन्छ। जस्तै कसको विशेषज्ञता कहाँ हो र अथवा उपचार गर्दै गर्ने चिकित्सकहरूले पनि मेरो विशेषज्ञता के हो र मैले के गर्नुपर्छ भन्ने कुरा उहाँ पनि अर्ने, किनभने कहिले कतिपय ठाउँमा त छैन भनेपछि जो छ उसले गर्ने चलन छ हाम्रोमा। जस्तै सबै खालको जस्तै जनरल फिजिसियन भेट्यो भने उसले सबै खालको, किनभने जहाँ त्यहाँ अरूको सम्भवै छैन। इभन चिकित्सक विशेषज्ञ चिकित्सक होइन, एउटा सिएमए एएनएमहरू छ भने पनि गाउँमा अरू कोही छैन भने त सबै उपचार उसले गर्नुपर्ने बाध्यता छ नि। त्यो खालको हिसाबले ह्युमन रिसोर्सको डेभलपमेन्ट भयो, देशका विभिन्न ठाउँमा त्यसलाई पुर्याउन सकियो भने यो क्यान्सर चाहिँ डराउनु पर्ने रोग होइन, क्यान्सर निको हुने रोगको हिसाबले आइसकेको छ। र विशेष गरेर बच्चाको क्यान्सर ठुलो मान्छेको भन्दा, जस्तै ठुलो मान्छेको ब्लड क्यान्सर अलि कडाइ खालको हुन्छ, अनि धेरै उपचार गरेर पनि 40-50% भन्दा बढी बचाउन सकिँदैन भने बच्चाको क्यान्सरमा एएल जस्तो क्यान्सर चाहिँ हामी 90-95% बनाउन सक्छौँ। यसलाई क्युरेबल डिजिजमा आइसकेको हुन्छ। र बच्चाको शारीरिक हिसाबले एउटा भनौँ न कुनै एउटा बच्चाको आफ्नै शक्ति पनि हो, उसका विभिन्न अर्गानहरू इम्याच्योरहरू हुन्छन्। ठुलो मान्छेको भन्दा सानो मान्छेको केमोथेरापी सेन्सिटिभ चाहिँ बढी हुन्छ, उसका साइड इफेक्टहरू कम आउन सक्छन्, छ भने पनि त्यसलाई रिमोडलिङ गर्न सक्ने क्यापासिटी हुन्छ। त्यसले गर्दा बच्चाहरूलाई त्यो खालको शक्ति छ बच्चाहरूमा ठुलो मान्छेको भन्दा। जुन ठुलो मान्छेमा एउटा किडनी बिग्रियो अथवा सामान्य सामान्य ड्यामेज भयो भने त्यो चाहिँ रिकभर हुन गाह्रो हुन्छ, कलेजो बिग्रिनु गाह्रो हुन्छ। बच्चाहरूमा आधा दुई तिहाई कलेजो काटेर फाल्यो भने पनि त्यो बढेर आउन सक्छ, अथवा सामान्य खालका सामान्य चेन्जहरू असरहरूलाई फेरि रिमोडलिङ बढ्दै गरेको अवस्थामा त्यो चेन्ज भएर पोजिटिभ आउन सक्छ। त्यसले गर्दाखेरि बच्चाको क्यान्सर चाहिँ औषधिले धेरैजसो ब्लड क्यान्सर त अलमोस्ट क्युरेबल नै हो, निको नै पार्न सकिने हो भने अरू खालको क्यान्सरहरूलाई पनि निको पार्न सकिन्छ। यो बारेमा जनमानस सबैले बुझ्नु जरुरत छ।
यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, यहाँलाई पनि र यो सम्पूर्ण टेलिभिजन परिवारलाई म विशेष गरेर यो बच्चाको क्यान्सर सम्बन्धी र त्यसमा पनि ब्लड क्यान्सर जुन गहन एउटा विषय छ यसमा चासो राख्नु भएकोमा र यो टेलिभिजनमा सम्पूर्ण टेलिभिजन हेर्नु भने सम्पूर्ण बालबालिकासँग सरोकार राख्ने अभिभावकलाई सम्पूर्णहरूले जुन सुन्नुभएको छ यसलाई उहाँहरूले आफ्नो जीवनमा थोरै मात्रै लागू गर्न सक्नुभयो भने धेरै धेरै बच्चाहरूलाई बचाउन सकिन्छ।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले क्यान्सर रोग सम्बन्धी यहाँहरूलाई जानकारी गऱ्यौँ। यसै विषयमा थप जानकारी लिएर अर्को साता पनि उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।